युकेको सिन्ड मगमगी बसायो बल्ल यो भेट।
ए मन थिएन कि जवाफै दिनलाई, न त छोड्न न लिनलाई बल्ल यो भेट।
हे बाटोतिर भेट हुन्छ ओइ भन्छन्, जसले पनि अस्मिता खोइ भन्छन्।
चर्चित गायक चिज गुरुङ र चर्चित गायिका अस्मिता डल्लाकोटीले महिनाको कति कमाउँछन् भनेर धेरैले प्रश्न गरिरहेको अवस्थामा आज चर्चित गायक चिज गुरुङले भने आफूले कमाउने महिनाको इन्कम भने सार्वजनिक गरेका छन् भने त्यस्तै चर्चित गायिका अस्मिता डल्लाकोटीले पनि आफूले महिनाभर कति कमाउने भनेर यस्तो कुरा सार्वजनिक गरेकी छिन्। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू, आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, पछिल्लो समय निकै नै चर्चामा रहेको जोडी गायिका अस्मिता डल्लाकोटी र गायक चिज गुरुङको जोडीलाई अहिले देश तथा विदेशमा रहेका नेपालीहरूले अत्यन्तै मन पराउने गरेका छन्। गायक चिज गुरुङ र गायिका अस्मिता डल्लाकोटीले गाएका लाइफ दोहोरी गीतहरू भने अहिले युट्युब च्यानलहरूमा निकै नै ट्रेन्डिङमा समेत पर्ने गरेका छन् भने गायक चिज गुरुङ र गायिका अस्मिता डल्लाकोटीले भावनामा बगेर गीत गाउने क्षमता अलग्गै रहेकै कारणले गर्दा आज देश तथा विदेशमा रहेका नेपालीहरूको मनमुटुमा बस्न सफल समेत भएका छन्। त्यस्तै चर्चित गायिका अस्मिता डल्लाकोटीले एउटा कार्यक्रममा गीत गाए बापत कति पारिश्रमिक लिन्छन् भन्ने विषयमा पनि अहिले सामाजिक सञ्जालमा टीका टिप्पणी भइरहेको छ। त्यस्तै चर्चित गायक चिज गुरुङले पनि एउटा लाइफ दोहोरी गीत गाएको र स्टेजमा कार्यक्रम गरेको कति पारिश्रमिक लिन्छन् भन्ने विषयमा टीका टिप्पणी भइरहेको अवस्थामा आज गायक चिज गुरुङले यस्तो कुरा सार्वजनिक गरेका छन्। त्यस्तै चर्चित गायक चिज गुरुङले भने एउटा स्टेज कार्यक्रम गरेको 50 देखि 1 लाखसम्म आफूले पारिश्रमिक तोक्ने गरेको उनले बताएका छन् भने तर आफूले तोके जति पारिश्रमिक कुनै पनि कार्यक्रमबाट आफूले नलिएको उनले जानकारी गराएका छन्। त्यस्तै गायिका अस्मिता डल्लाकोटीले पनि एउटा स्टेज कार्यक्रम गरे बापत 50 देखि 1,10,000 सम्म पारिश्रमिक लिने गरेको उनले जानकारी गराएकी छिन् भने तर आफूले स्टेज कार्यक्रम हेरेर मात्र आफूले पारिश्रमिक लिने गरेको पनि उनले जानकारी गराएकी छिन्। त्यस्तै विदेशका कार्यक्रमहरूमा जाँदाखेरि यी दुई जोडीले भने एक कार्यक्रम गरे बापत 1,50,000 सम्म आफ्नो पारिश्रमिक लिने गरेको स्रोतले जानकारी गराएको छ। त्यस्तै लाइफ दोहोरी गीत गाएर एउटा लाइफ दोहोरीको पारिश्रमिक भने गायक चिज गुरुङले 5,000 लिने गरेका छन् भने त्यस्तै गायिका अस्मिता डल्लाकोटीले एउटा लाइफ दोहोरी गीत गाए बापत उनले 5 देखि 6,000 सम्म लिने गरेको उनले बताएकी छिन्। त्यस्तै गायक चिज गुरुङ र गायिका अस्मिता डल्लाकोटीले आफूलाई कुनै पनि नयाँ एल्बम निकाल्न र लाइफ दोहोरी गाउनको लागि रहर भएका व्यक्तिहरूले धेरै नै रिक्वेस्ट गरेको खण्डमा आफूहरूले त्योभन्दा कम पारिश्रमिकमा गीत गाउने पनि गायिका अस्मिता डल्लाकोटी र चिज गुरुङले जानकारी गराएका छन्।